नमस्कार, आँखीझ्यालमा तपाईलाई हार्दिक स्वागत छ। आजको अङ्कमा हामी नयाँ संविधानमा वातावरण र दिगो विकासका कुरा, बोधिचित्तले ल्याएको समृद्धि र सार्वजनिक जग्गामा वृक्षारोपण सम्बन्धी तयार पारिएका सामग्रीहरू देखाउनेछौँ।
केटीहरू पनि त्यस्तो गर्न सकोस् भनेर हामीले देखाउन लागेको हो।
समाचार र विचारका लागि
हाम्रो चम्किलो भविष्य अभियान नयाँ पुस्ता।
एनटिभी प्लसमा हरेक शुक्रबार राति 8:30 बजे।
नेपालको संविधान जारी भएको छ। यसमा नेपाली जनता र यस काममा प्रत्यक्ष सहभागी भएका सबैजना बधाईका पात्र हुन्। केही समुदायको असन्तुष्टि सम्बोधन भएको छैन। ती वार्ताको माध्यमबाट समाधान होलान् भन्ने हाम्रो विश्वास छ। अहिलेको संविधानमा वातावरण र दिगो विकासका केही उल्लेखनीय व्यवस्थाहरू राखिएका छन्। यो रिपोर्टमा तिनै प्रावधानहरूबारे चर्चा गर्दैछौँ। नेपालको संविधानमा स्वच्छ वातावरणको हक मौलिक हकका रूपमा आएको छ। स्वच्छ वातावरणको हक। 1. प्रत्येक नागरिकलाई स्वच्छ र स्वस्थ वातावरणमा बाँच्न पाउने हक हुनेछ।
नेपाली जनता
2.
समक्ष घोषणा गर्दछु।
वातावरणीय प्रदूषण वा ह्रासबाट हुने क्षतिबाबत पीडितलाई प्रदूषकबाट कानून बमोजिम क्षतिपूर्ति पाउने हक हुनेछ। पोल्युटर्स पे अर्थात् प्रदूषकले क्षतिपूर्ति दिनुपर्ने सिद्धान्तलाई धारा 30 को उपधारा 2 मा अङ्गीकार गरिएको छ। तर उपधारा 3 को राष्ट्रको विकास सम्बन्धी कार्यमा वातावरण र विकासबीच समुचित सन्तुलनका लागि आवश्यक कानुनी व्यवस्था गर्न यस धाराले बाधा पुर्याएको मानिने छैन भन्ने व्यवस्थाले भने भविष्यमा कानुन बनाएर यो हकलाई सङ्कुचित गर्न सकिने देखिन्छ। यो संविधानमा रहेको अर्को उल्लेखनीय हक धारा 35 को स्वास्थ्य सम्बन्धी हक हो। स्वास्थ्य सम्बन्धी हक। 1. प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निशुल्क प्राप्त गर्ने हक हुनेछ र कसैलाई पनि आकस्मिक स्वास्थ्य सेवाबाट वञ्चित गरिने छैन। 2. प्रत्येक व्यक्तिलाई आफ्नो स्वास्थ्य उपचारको सम्बन्धमा जानकारी पाउने हक हुनेछ। 3. प्रत्येक नागरिकलाई स्वास्थ्य सेवामा समान पहुँचको हक हुनेछ। 4. प्रत्येक नागरिकलाई स्वच्छ खानेपानी तथा सरसफाईमा पहुँचको हक हुनेछ। यो संविधानले नागरिकलाई खाद्य सम्बन्धी हक पनि दिएको छ। खाद्य सम्बन्धी हक। 1. प्रत्येक नागरिकलाई खाद्य सम्बन्धी हक हुनेछ। 2. प्रत्येक नागरिकलाई खाद्य वस्तुको अभावमा जीवन जोखिममा पर्ने अवस्थाबाट सुरक्षित हुने हक हुनेछ। 3. प्रत्येक नागरिकलाई कानुन बमोजिम खाद्य सम्प्रभुताको हक हुनेछ। तर धारा 47 अनुसार यी मौलिक हकको कार्यान्वयनका लागि 3 वर्ष कुर्नुपर्ने देखिन्छ। यस भागद्वारा प्रदत्त हकहरूको कार्यान्वयनका लागि आवश्यकता अनुसार राज्यले यो संविधान प्रारम्भ भएको 3 वर्षभित्र कानुनी व्यवस्था गर्नेछ। यसैगरी भाग 26 मा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको परिकल्पना गरिएको छ। प्राकृतिक स्रोतको बाँडफाँडको हिसाबले यो आयोगको काम निकै महत्त्वपूर्ण छ। धारा 251 अनुसार राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको काम, कर्तव्य र अधिकार यस्तो छ। प्राकृतिक स्रोतको परिचालन गर्दा नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहको लगानी तथा प्रतिफलको हिस्सा निर्धारणको आधार तय गरी सिफारिस गर्ने काम पनि पर्छ। यसैगरी प्राकृतिक स्रोतको बाँडफाँड सम्बन्धी विषयमा सङ्घ र प्रदेश, प्रदेश र प्रदेश, प्रदेश र स्थानीय तह तथा स्थानीय तहहरूबीच उठ्न सक्ने सम्भावित विवादको विषयमा अध्ययन अनुसन्धान गरी त्यसको निवारण गर्न समन्वयात्मक रूपमा काम गर्न सुझाव दिने काम पनि यही आयोगको हो। यसबाहेक यो आयोगले राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले प्राकृतिक स्रोतको बाँडफाँड गर्दा सोसँग सम्बन्धित वातावरणीय प्रभाव मूल्याङ्कन सम्बन्धमा आवश्यक अध्ययन र अनुसन्धान गरी नेपाल सरकारलाई सिफारिस गर्नेछ। संविधानमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय वातावरण व्यवस्थापन, राष्ट्रिय निकुञ्ज, वन्यजन्तु आरक्ष तथा सिमसार क्षेत्र, राष्ट्रिय वन नीति, कार्बन सेवा लगायतलाई सङ्घको अधिकार क्षेत्रभित्र राखिएको छ।
संविधानमा राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व अन्तर्गत कृषि र भूमि सुधार सम्बन्धी नीति, विकास सम्बन्धी नीति र प्राकृतिक साधन स्रोतको संरक्षण, सम्वर्धन र उपयोग सम्बन्धी नीति पनि राखिएका छन्। यी बाध्यात्मक रूपमा कार्यान्वयन गर्नै पर्ने व्यवस्था होइनन्, तर पनि राज्यका नीति नियममा यिनलाई प्रतिबिम्बित गरिनुपर्छ। कृषि र भूमि सुधार सम्बन्धी नीति। 1. भूमिमा रहेको दोहोरो स्वामित्व अन्त्य गर्दै किसानको हितलाई ध्यानमा राखी वैज्ञानिक भूमि सुधार गर्ने। 2. अनुपस्थित भूस्वामित्वलाई निरुत्साहित गर्दै जग्गाको चक्लाबन्दी गरी उत्पादन र उत्पादकत्व वृद्धि गर्ने। 3. किसानको हक हित संरक्षण र सम्वर्धन गर्दै कृषिको उत्पादन र उत्पादकत्व बढाउन भू उपयोग नीतिको अवलम्बन गरी भूमिको व्यवस्थापन र कृषिको व्यवसायीकरण, औद्योगिकीकरण, विविधीकरण र आधुनिकीकरण गर्ने। 4. भूमिको उत्पादनशीलता, प्रकृति तथा वातावरणीय सन्तुलन समेतका आधारमा नियमन र व्यवस्थापन गर्दै त्यसको समुचित उपयोग गर्ने। 5. कृषकका लागि कृषि सामग्री, कृषि उपजको उचित मूल्य र बजारमा पहुँचको व्यवस्था गर्ने। विकास सम्बन्धी नीति। 1. क्षेत्रीय सन्तुलन सहितको समावेशी आर्थिक विकासका लागि क्षेत्रीय विकासको योजना अन्तर्गत दिगो सामाजिक आर्थिक विकासका रणनीति र कार्यक्रमहरू तर्जुमा गरी समन्वयात्मक तवरले कार्यान्वयन गर्ने। 2. विकासका दृष्टिले पछाडि परेका क्षेत्रलाई प्राथमिकता दिँदै सन्तुलित, वातावरण अनुकूल, गुणस्तरीय तथा दिगो रूपमा भौतिक पूर्वाधारको विकास गर्ने। 3. विकास निर्माणको प्रक्रियामा स्थानीय जनसहभागिता अभिवृद्धि गर्ने। 4. वैज्ञानिक अध्ययन अनुसन्धान एवं विज्ञान र प्रविधिको आविष्कार, उन्नयन र विकासमा लगानी अभिवृद्धि गर्ने तथा वैज्ञानिक, प्राविधिक, बौद्धिक र विशिष्ट प्रतिभाहरूको संरक्षण गर्ने। 5. राष्ट्रिय आवश्यकता अनुसार सूचना प्रविधिको विकास र विस्तार गरी त्यसमा सर्वसाधारण जनताको सहज र सरल पहुँच सुनिश्चित गर्ने तथा राष्ट्रिय विकासमा सूचना प्रविधिको उच्चतम उपयोग गर्ने। 6. विकासको प्रतिफल वितरणमा विपन्न नागरिकलाई प्राथमिकता दिँदै आम जनताले न्यायोचित रूपमा पाउने व्यवस्था गर्ने। 7. एकीकृत राष्ट्रिय परिचय व्यवस्थापन सूचना प्रणाली विकास गरी नागरिकका सबै प्रकारका सूचना र विवरणहरू एकीकृत रूपमा व्यवस्थापन गर्ने तथा यसलाई राज्यबाट उपलब्ध हुने सेवा सुविधा र राष्ट्रिय विकास योजनासँग आबद्ध गर्ने। 8. जनसाङ्ख्यिक तथ्याङ्कलाई अद्यावधिक गर्दै राष्ट्रिय विकास योजनासँग आबद्ध गर्ने। प्राकृतिक साधन स्रोतको संरक्षण, सम्वर्धन र उपयोग सम्बन्धी नीति। 1. राष्ट्रिय हित अनुकूल तथा अन्तर्पुस्ता समन्यायको मान्यतालाई आत्मसात गर्दै देशमा उपलब्ध प्राकृतिक स्रोत साधनको संरक्षण, सम्वर्धन र वातावरण अनुकूल दिगो रूपमा उपयोग गर्ने र स्थानीय समुदायलाई प्राथमिकता र अग्राधिकार दिँदै प्राप्त प्रतिफलहरूको न्यायोचित वितरण गर्ने। 2. जनसहभागितामा आधारित स्वदेशी लगानीलाई प्राथमिकता दिँदै जलस्रोतको बहुउपयोगी विकास गर्ने। 3. नवीकरणीय ऊर्जाको उत्पादन तथा विकास गर्दै नागरिकका आधारभूत आवश्यकता परिपूर्तिका लागि सुपथ र सुलभ रूपमा भरपर्दो ऊर्जाको आपूर्ति सुनिश्चित गर्ने तथा ऊर्जाको समुचित प्रयोग गर्ने। 4. जल उत्पन्न प्रकोप नियन्त्रण र नदीको व्यवस्थापन गर्दै दिगो र भरपर्दो सिँचाइको विकास गर्ने। 5. जनसाधारणमा वातावरणीय स्वच्छता सम्बन्धी चेतना बढाई औद्योगिक एवं भौतिक विकासबाट वातावरणमा पर्न सक्ने जोखिमलाई न्यूनीकरण गर्दै वन, वन्यजन्तु, पंक्षी, वनस्पति तथा जैविक विविधताको संरक्षण, सम्वर्धन र दिगो उपयोग गर्ने। 6. वातावरणीय सन्तुलनका लागि आवश्यक भूभागमा वन क्षेत्र कायम राख्ने। 7. प्रकृति, वातावरण वा जैविक विविधतामाथि नकारात्मक असर परेको वा पर्न सक्ने अवस्थामा नकारात्मक वातावरणीय प्रभाव निर्मूल वा न्यून गर्न उपयुक्त उपायहरू अवलम्बन गर्ने। 8. वातावरण प्रदूषण गर्नेले सो बापत दायित्व बेहोर्नुपर्ने तथा वातावरण संरक्षणमा पूर्व सावधानी र पूर्व सूचित सहमति जस्ता पर्यावरणीय दिगो विकासका सिद्धान्त अवलम्बन गर्ने। 9. प्राकृतिक प्रकोपबाट हुने जोखिम न्यूनीकरण गर्न पूर्व सूचना, तयारी, उद्धार, राहत एवं पुनर्स्थापना गर्ने। कुनै पनि वनस्पतिको एउटा बोटबाट कतिसम्म आम्दानी गर्न सकिएला?
लाखौं लाख आम्दानी हुन सक्छ भन्ने कुरा पत्याउन सामान्यत गाह्रै पर्छ। तर काभ्रे पलाञ्चोकका केही गाउँका बासिन्दाहरूले यसरी नै आम्दानी गरिरहेका छन्। बोधिचित्तको एउटै बोटले उनीहरूको जीवनमा कहिल्यै नसोचेको परिवर्तन ल्याइदिएको छ।
म बिहे भएर आउँदाखेरि सानो थियो, यत्रो थियो, मैले फ्यालिदेऊ भनेको। अनि सासु आमाले हुन्छ पछि काम लाग्छ यो माला हो भनेर भनेको।
काभ्रे पलाञ्चोक कटुन्जे छकी काइली मायाले मकै गोड्ने क्रममा बारीमा रहेको बोधिचित्तको बिरुवा उखलेर फ्याल्न खोजेकी थिइन्। त्यति बेला उनलाई बोधिचित्तबारे केही थाहा थिएन। सासूको आदेश पालना गरेकाले यसले हुर्कने अवसर पायो। पछि फल पनि लाग्यो। थोरै भए पनि यो फल बेचेको पैसाले दैनिक घर व्यवहारमा सहयोग गर्न थाल्यो। उनलाई पछि पो थाहा भयो, सासूले भने जस्तै यो त काम लाग्ने रहेछ।
पहिलाको हँसिया एउटा किन्यो, दोस्रोको गहुँसँग साटेर खायो, अनि तेस्रोको मट्टीतेल 1 लिटर किन्यो, त्यहाँदेखि 150 पैसा आउन थाल्यो। अनि पोहोरदेखि पैसा अलिअलि आउन थाल्यो। यसपालि चाहिँ धेरै आयो।
कहिले हँसियासँग साटेको र कहिले गहुँसँग साटेर खाएको बोधिचित्तको त्यही बोटले अहिले लाखौंको आम्दानी दिन थालेको छ। यसपालि एउटै बोटबाट उनले 20 लाख रुपैयाँ पाइन्।
यसपालि त धेरै आयो भन्नु पर्यो, पहिलेको भन्दा त आयो, अहिलेको भाउले त आधी नै आएन भन्नु पर्यो। यसपालि 20 लाख आयो होला। एउटा रुखबाटै। अहिले त सुक्खै हुनु पर्यो नि त, अब फलले दियो, बोटले फल्यो, हामी खानु पायो, ठिकै छ भन्नु पर्यो बाबु। पहिले दुःख थियो नि त, पहिले त अब दुःख नभए त यो मालासँग साटेर एक पाती गहुँ एक पाती माला साटेर खाने हुन्छ त। अनि खायो नि त। अब 5वटा छोराछोरी थियो, अनि छोरा 2 भाइ छोरी 3टा थियो। अब आफू एउटा सासू मरेर गयो, अनि बुढा खाएर हिँड्ने थियो, पाल्यो मैले जे गरे पनि। दुई भाइ छोरा चाहिँ मैले राम्रै गरी हुर्काएँ त हुर्काएँ, पढाउन सकेन सरहरू।
त्यति बेला आर्थिक अवस्था कमजोर थियो। उनले छोराछोरी पढाउनसम्म पनि सकिनन्। बोधिचित्तको यही बोट अहिले उनका छोराको आर्थिक अवस्था उकास्ने माध्यम बनेको छ। पुर्ख्यौली सम्पत्तिको रूपमा रहेको बोधिचित्तको यो रुख अहिले सानुमायाका कान्छा छोरा बिकु थोकरको भागमा परेको छ। बिकु कुनै बेला साथीहरूको सङ्गतका कारण बरालिएर पनि हिँडे। परिवारप्रतिको जिम्मेवारी बोध भएपछि वैदेशिक रोजगारीमा पनि गए, तर त्यहाँ पनि भने जस्तो कमाई भएन। बोधिचित्तको बढ्दो मागले उनलाई स्वदेशमै बसेर केही गर्न सकिन्छ भन्ने बोध गरायो। यसैबाट कहिल्यै नसोचेको परिवर्तन आएको छ उनको जीवनमा।
यो नभएको भए आज एउटा साधारण गुन्डा बन्थ्यो होला। किनभने अब एउटा सङ्गतले अब बच्चामै काठमाडौँ हिँड्यो, एउटा लैलैमा हिँड्यो, हरेकमा जुत्नुपर्छ गोद्नुपर्छ यस्तो गर्नुपर्छ भनेर हिँड्यो, जुध्यो हिँड्यो, एउटा अन्जानमा गरेको पापहरू। अब यो बुद्ध यति बुद्ध चित्तमाला नभएको भए आज बिकु थोकर एउटा के नेपाल सरकारको एउटा चाहिँ नि झेलमा हुन्थ्यो कि चाहिँ नि समाजमा विकृति गरेर जुधेर मान्छे पिटेर मान्छेलाई चाहिँ नि ठग्नुपर्छ यस्तो गर्नुपर्छ भन्ने न्यातले हिँड्थ्यो होला। तर बुद्धचित्त मालाको जब बुद्धचित्त मालाले अब व्यवसाय गर्यो, आज मलाई केसम्म बनायो भने हिजो अरूसँग जुत्न हिँड्ने मान्छे आज अरूले कुट्न आउँदैन म नमस्ते गरेर हिँड्ने चाहिँ यो बुद्धचित्त मालाले बनाएको छ आज। अब परिवर्तन धेरै नै छ। अब सङ्घर्षको सिलसिलामा जुन मैले विदेशमा पनि 49 महिना मैले 6-7वटा कन्ट्रीमा चाहिँ गएँ एउटा रोजगारीको सिलसिलामा, कुनै मैले परिवर्तन ल्याउन सकेन मेरो पारिवारिक आर्थिकमा। तर आज म एउटा हिजोको बिकु थोकर र आजको बिकु थोकर मानव कि एउटा सपना जस्तै भइसकेको छ।
आफ्नो भागमा परेको एउटै रुख 20 लाखमा बिक्री भएपछि बिकु उत्साहित भएका छन्। यसलाई अझ विस्तार गर्नुपर्छ भन्ने उनलाई लागेको छ। उनले आफूसँग भएको जग्गामा यसपालि मात्र बोधिचित्तका थप 317वटा बिरुवा लगाएका छन्।
हाम्रो त एउटा व्यापारमा मात्रै प्रयोजन गर्ने भएन नि त, एउटा धार्मिक आस्था बोकेको एउटा बुद्ध धर्मावलम्बीहरूको चाहिँ एउटा महान चिज माला बुद्धचित्त माला भनेर चिनिने भयो भनेर मैले चाहिँ अहिले जुन 317वटा रुख लागेको छ होइन, त्यो रुख चाहिँ मैले एउटा पैसा कमाउनु पर्छ भन्ने लक्ष्यले होइन, मेरो यो 317वटा बोटबाट फलेको चिज सकभर मैले सकेसम्म प्रत्येक गुम्बाहरूमा बस्ने लामाहरूले अहिले प्लास्टिकको माला, काठको माला जबेर बस्नु भएको छ। उहाँहरूको हातमा चाहिँ दलाई लामा गुरु रिम्पोछेले भने जस्तै अनि प्रत्येक लामाहरूको हातमा चाहिँ यो साँच्चीकै बुद्धचित्त माला पुर्याउने चाहिँ मेरो लक्ष्यको साथ आज मैले जुन 317वटा बोट मेरो आफ्नो जति पनि मेरो अंशमा परेको छ भागमा, दाजुभाइमा भागभन्डामा, त्यो अंशमा चाहिँ प्रत्येकमा मैले बिरुवा लाउनुको कारण चाहिँ यही हो मुख्य चाहिँ।
विशेष गरी बौद्ध धर्मावलम्बीहरूले यसको प्रयोगबाट शान्ति, समृद्धि र मोक्ष प्राप्ति हुने विश्वास गर्छन्। लामाहरूका लागि त यसको प्रयोग अनिवार्य नै छ। यसको बढ्दो मागलाई ध्यानमा राखेर बिकु आफैले बोधिचित्तको पसल खोलेका छन्। आफ्नै बारीमा फलेका दाना त छँदैछ, गाउँभरि फलेका दाना ठेक्कामा लिन्छन् र व्यापारीसम्म पुर्याउँछन्। विशेष गरी यसको बढी माग चीनमा छ।
वास्तवमा हामीले सम्झिँदाखेरि अब यो बुद्धचित्त मालाको पहिला पनि रेट थियो, विगतको दिन र अहिलेको दिनमा चाहिँ अलिकति धेरै फरक भएको कसरी भयो भने हिजोको दिनमा चाहिँ हाम्रो यो अहिलेको मात्रै पेसा होइन, जुन यो बुद्धचित्त माला चाहिँ मेरो पुर्ख्यौली पेसा पनि हो। जुन 3 पुस्तामा मेरो हजुरबाउले गर्नुभयो, त्यसपछि मेरो अङ्कलहरूले गर्नुभयो, त्यसपछि बल्ल तेस्रो पुस्ताको रूपमा म एउटा माला व्यापारी बनेको छ। अनि यसले चाहिँ हिजोको दिन आजको दिनमा मात्रै महँगो भएको होइन, हिजोको दिनमा पनि हामीले सम्झिँदा जस्तै एउटा दसैँमा चाडपर्वमा खाने मासुको पैसा तिर्ने, त्यसपछि चाहिँ एउटा दसैँमा कपडा लाउनेदेखि लिएर विभिन्न खर्च यो मालाकै बोटबाट टर्थ्यो। तर अहिले आएर चाहिँ 4 वर्षको अन्तरमा चाहिँ यसको विश्व बजारमा धेरै प्रचार भएको र विशेष गरी 2068 सालमा बुद्धगयामा चाहिँ हाम्रो धार्मिक गुरु दलाई लामाले चाहिँ नि वास्तविक बुद्धचित्त मालाको चाहिँ यस्तो हिगी हुन्छ भनेर जुन हिगी देखाएर चाहिँ एउटा प्रवचन गर्नुभयो, जुन 68 सालको प्रवचनदेखि चाहिँ वास्तविक चाहिँ बुद्धचित्त ओरिजिनल यो हुँदो रहेछ भनेर चाहिँ सबै बुद्ध धर्मावलम्बीहरूले थाहा भएपछि यसको अत्यन्तै माग बढेको हो।
बोधिचित्त बेचेर बिकु जस्ता धेरै काभ्रे पलाञ्चोकवासीहरूले आफ्नो जीवनमा परिवर्तन ल्याएका छन्। काभ्रे पलाञ्चोकको सिपाली एकका माइला स्याङताङले आफ्नै बारीमा भएको बोधिचित्तको त्यति वास्ता गरेनन्। झरेको फल बढारेर फ्याले अनि यसको बोटलाई इस्कुसको थाङ्ग्राको रूपमा पनि प्रयोग गरे। तर त्यही बोटले उनका 7 जना छोराछोरीलाई काठमाडौँ राखेर पढाउने हैसियत बनाइदिएको छ। काभ्रे पलाञ्चोकका धेरैको जीवनमा सपना जस्तो लाग्ने परिवर्तन ल्याइदिएको छ।
2-3 साल त बिक्दै बिकेन, नबिकेपछि त त्यतिकै झऱ्यो, आफै झर्ने फाल्ने। अनि त्यसपछि त इस्कुस लगाएर थाङ्रा 3 साल थाङ्रा तपाईँको 3 साल स्कुल खाएँ, इस्कुस फलाएर इस्कुस खाएँ थाङ्रा बनाएर यसलाई। अनि त्यहाँबाट पछि चाहिँ बिस्तारले भाउ आयो, थाहा पाएँ कि सुन्यो अर्काको लाँदो यतिमा लगायो अरे उतिमा लगायो फलाना यसो चाहियो भने त्यो त थाहा पाउँछ नि त, हामीले सुनिन्छ। त्यो सुनेको अनुसारले त्यो इस्कुसलाई हटाएर बल्ल थोर थोरै फलेको। आम्दानी त केही हो, त्यही हो, छोराछोरीलाई अलिअलि काठमाडौँ राखेर त्यो ठगेर खाएको छ, त्यति हो।
कोही कोही बेलामा हजारको नोट पनि देख्नु नभएको थियो। अहिले त लाख लाखको पेटी पेटी सामान पायो।
अनि के गर्नुहुन्छ त्यत्रो पैसा?
त्यो पैसा के गर्ने, घर खर्च बाहिर पहिले कोही कोहीको ऋण होला, ऋण तिर्यो होला, कोही कसै कसैको, कोही कोहीको अहिले गहना भात काट्यो होला। अहिले पनि त्यस्तै कोहीले म आफैले भनौँ न, आफैले कोही ब्याङ्कमा राखेको छ, कोही घर खर्च गर्न राखेको छ।
बोधिचित्त नेपालमा मात्र पाइने वनस्पति हो। विशेष गरी काभ्रे पलाञ्चोकको तिमाल क्षेत्र र त्यस वरपरको क्षेत्रमा यो प्रशस्त पाइन्छ। पछिल्लो समय भने यो देशका धेरै भागमा फैलिसकेको छ। बोधिचित्तको दानाले राम्रो मूल्य पाउन थालेपछि काठमाडौँ लगायत अन्य क्षेत्रमा समेत यो बिरुवा हुर्काउन थालिएको छ। यसबाट फल लिन खासै मेहनत गर्न नपर्ने र फलले पनि राम्रो बजार मूल्य पाएपछि खाली जग्गामा बोधिचित्त रोप्ने चलन बढेको छ। यसको बिरुवाको माग बढेपछि काठमाडौँमा समेत बोधिचित्त लगायत अन्य बहुमूल्य वनस्पतिको नर्सरी सञ्चालन भइरहेका छन्। यहाँबाट देशका विभिन्न भागमा बोधिचित्तका बिरुवा आपूर्ति हुन्छन्। यस्ता नर्सरीमा दैनिक बिरुवा लिन आउनेको भिड देखिन्छ।
गौतम बुद्धप्रतिको एउटा आस्थालाई चाहिँ एउटा मुखरित गर्न, यसलाई चाहिँ आस्थालाई चाहिँ एउटा भावनामा जागृत गराउनको लागि चाहिँ यो मैले यो बिरुवा चाहिँ मैले लान लागेको हो। यसलाई चाहिँ के भने यसको मार्केट राम्रो छ भनेर एउटा व्यावसायिक रूपमा एउटा आर्थिक लाभको रूपमा पनि हेरिन्छ होइन। तर पनि त्यति मात्र होइन जस्तो लाग्छ मलाई चाहिँ। मलाई चाहिँ त्यो पनि हो, किनभने त्योभन्दा अछुतो त्यो कुराबाट अछुतो कोही पनि रहन सक्दैनन् संसारमा। तर त्योभन्दा अझ यसको महत्त्वपूर्ण पक्ष भनेको चाहिँ आध्यात्मिक पाटो नै हो।
यसको सतहमा कोणहरू हुन्छन्। अब यसमा तीनतिर गएको कोण भएको हुनाले यसलाई तीन सुरे भनिन्छ। स्थानीय मान्छेहरूले, तिमालतिरको मान्छेहरूलाई सुर भन्छन्। तीनवटा सुर भयो, यतापट्टि 1 2 3। यसै गरी धेरै जसो चाहिँ दुई सुरका फल्छन्। दुई सुरे मूल्य दाना चाहिँ तुलनात्मक रूपमा भन्दा अरूभन्दा सस्तो हुन्छ, तर सानो भयो भने यही पनि मूल्यवान हुन्छ। तर ठुलो भयो भने दुई सुरको कम हुन्छ, तीन सुरको अलि बढी हुन्छ र यसको मुख बढ्दै गएअनुसार यसको मूल्य पनि बढ्दै जान्छ। र यो चाहिँ 9 मुखको सम्म अहिले पाइएको छ र 9 मुखको चाहिँ अहिलेको बजार मूल्य अनुसार चाहिँ एउटा दाना 4 देखि 5 लाखमा बिक्री हुन्छ। यसको प्रचार प्रसार चाहिँ नै सहज धेरै भएको र यो उत्पादन सहज र मूल्य धेरै आउने भएको हुनाले यसको माग अहिले असाध्यै बढेको छ।
बोधिचित्तले लाखौंको कारोबार गर्न थालेपछि र चीन लगायतका बौद्ध धर्मावलम्बी भएका मुलुकहरूमा अत्याधिक माग बढेपछि सरकारले पनि यसप्रति चासो बढाएको छ। सुरुमा यो वनजन्य उत्पादन भएको ठहर गर्दै जिल्ला वन कार्यालय काभ्रे पलाञ्चोकले यसको ओसार पसारमा रोक पनि लगायो। तर पछि यो सर्वसाधारणको बारीमा फलेको पाइएपछि भने ओसार पसारलाई खुल्ला गरेको छ। यसका लागि जिल्ला वन कार्यालयको अनुमति लिनुपर्छ। यतिबेला भने जिल्ला वन कार्यालयले बोधिचित्तलाई आफ्नो दायराबाट मुक्त गरी सर्वसाधारण र किसानलाई यसको खेती गर्न प्रोत्साहन गर्ने तयारी गरिरहेको छ।
वन क्षेत्रमा धेरै ठाउँमा खोज्यो, वन क्षेत्रमा कहीँ पनि देख्यो। यो खेतीकै रूपमा किसानहरूले आफ्नो बारीमा 2टादेखि 4वटादेखि लिएर 20-25वटा रुखसम्म पनि लगाएको देखियो। र त्यसपछि हामीहरूले प्रशासन, प्रहरी र पोलिटिकल पार्टी सबै बसेर यतिका मूल्यवान जात हाम्रो जिल्लामा छ, यसलाई व्यवस्थापन गर्नको लागि यो वन कार्यालयबाट छोड पुर्जी किन लिने बेकारको, यति मूल्यवान कुरालाई बरु खुला छोडिदिनुपर्छ। र हामी सबैजना बसेर वन मन्त्रालयलाई यो वन क्षेत्रमा नपाइने पनि एउटा वनस्पति हो र किसानले एकदम मनग्गै यसबाट आम्दानी गर्न सकिन्छ भने जति प्रोत्साहित गर्ने भनेदेखि खुल्ला रूपमा गाउँ विकासले समन्वय गर्ने र त्यहाँ कसको कति परिमाणमा हुन्छ केही तिनीहरूको चाहिँ अब उसको मूल्य अनुसार चाहिँ केही कर लिनुपर्छ भने गाउँ विकासबाट नै कर लिएर दिने हिसाबले हामी सबै बस्यौँ।
तिमाल र आसपासका स्थानीयले बुद्धचित्त भन्ने बोधिचित्त बयर प्रजातिको वनस्पति हो। तसर्थ यो बयर फल्ने स्थानहरूमा फल्न सक्छ। यसको खेतीलाई प्रवर्धन गरी व्यवसायलाई व्यवस्थित गर्न सके देशले यसबाट आर्थिक र आध्यात्मिक दुवै हिसाबले लाभ लिन सक्छ। तारकेश्वर नगरपालिकामा रहेको झन्डै 31 रोपनी सार्वजनिक जग्गा अब वनमा परिवर्तन हुने भएको छ। स्थानीय बासिन्दाले हालै यहाँ झाडी फाँडेर वृक्षारोपण गरेका छन्। चन्द्र माझीको रिपोर्ट।
वडा नागरिक मञ्चको सक्रियतामा तारकेश्वर नगरपालिका 3 मा झन्डै 31 रोपनी सार्वजनिक जग्गामा झाडी फाँडेर वृक्षारोपण गरिएको छ। यस कार्यक्रममा स्थानीय जनता उत्साहका साथ उपस्थित भएका थिए। महिला, बालबालिका, वृद्ध र युवाहरूले सक्रिय रूपमा काम गरेका थिए। कोही हँसिया त कोही कोदाली लिएर सफा गर्नमा तल्लीन थिए। महिला, पुरुष र बालबालिकाहरू खुसीको साथ झाडी फाँड्ने र कोही खाल्टो खन्ने काममा व्यस्त थिए।
500 बिरुवा रोप्ने प्लान छ। अहिले मान्छेहरू धेरै सचेत पनि भइसक्यो नि त, हुन्छ भन्ने आश चाहिँ मलाई लाग्छ जहाँसम्म।
यो काम सार्वजनिक सम्पत्तिको संरक्षण गर्ने भावनाका साथ सुरु गरिएको हो। उनीहरूले खेर गएको जग्गामा बिरुवा रोपेर हरियाली ल्याउने अठोट गरेका छन्।
यो पहिलेदेखि नै यो पर्ती रहिरहेको जग्गा थियो। एकमा रुख वृक्ष भइरहेको थियो। त्यो रुख वृक्ष चाहिँ अलिकति कम भयो अहिले। किन कम भयो भने यहाँ मृत्यु हुनेहरूलाई यही काट्दै लाँदै त्यहाँ संस्कार गर्ने, यस्तो गर्दाखेरि अलिकति रुख वृक्ष कम हुँदै गयो।
पहिले त धेरै रुख वृक्ष थियो यहाँ, थियो धेरै झ्याम्मै थियो।
अब हेलचेक्रा भयो भने हुर्किँदैन होइन। अब आफू जम्मै एकजनाले केही गर्न सक्दैन होइन, जम्मै मिल्यो भने अब हुर्किहाल्छ नि।
यहाँ स्थानीय जनताहरूमा संरक्षणप्रति मोह देख्न पाइन्थ्यो। काठमाडौँ नजिकै भएर पनि सुविधाबाट टाढा रहेको यस गाउँमा गाउँलेहरू आफ्नो लागि आफै गर्न तयार थिए। यो कामको संयोजन तारकेश्वर नगरपालिकाको वडा नम्बर 3 को वडा नागरिक मञ्चले गरेको थियो।
घर घरका मान्छेहरूको अधिकार यसमा हुन्छ। यसलाई हामी सामुदायिक वन बनाउनेछौँ। यहाँ हामी वृक्षारोपण पुनः फेरि गर्नेछौँ। सबैजना तपाईँ हामी यसरी एकजुट हुने हो भने भोलिको अवस्थामा तारकेश्वर नगरपालिका वडा नम्बर 3 को यो ठुलो सम्पत्तिको रूपमा रहनेछ।
वृक्षारोपण कार्यक्रमको उद्घाटन काठमाडौँ महानगरपालिका 6 का सभासद भीमसेन दास प्रधानले गरेका थिए।
हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। सुझाव तथा प्रतिक्रियाका लागि हाम्रो ठेगाना हो कार्यक्रम आँखीझ्याल, नेपाल वातावरण पत्रकार समूह, पोस्ट बक्स नम्बर 5143, काठमाडौँ, नेपाल। हामीलाई इमेल पनि लेख्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना हो nephage@mos.com.np। आँखीझ्याल कार्यक्रम फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हस्त, आजको आँखीझ्याल यति नै। अर्को साता यही समयमा समसामयिक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। नमस्कार।